नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाज आज पनि उपस्थित भएको छु। तपाईँले हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्नुभएको छैन भने कृपया गर्नुहोला र हिट नेपालको युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। हामी तपाईँलाई दैनिक रूपमा नेपाली कला क्षेत्रका थुप्रै खबरहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, सिनेमा चल्नुभन्दा अगाडि निर्मातामा अलिअलि जोस हुन्छ, फिल्म चल्छ भन्ने आशा हुन्छ, मेरो सिनेमाको भयङ्कर प्रचार भएको छ, दर्शक त हलमा ओहिरिहाल्छन् भन्ने आशा हुन्छ। अझ हाम्रो फिल्म इन्डस्ट्रीमा त 80-90% नयाँ नयाँ निर्माता धेरै भित्रिन्छन्, उनीहरूलाई लाग्छ सिनेमाको बुकिङ खुलेपछि गुटुटु टिकट जान्छ अनि सिनेमा चलिहाल्छ, पैसा कमाइहालिन्छ। यस्तै पाराले कन्भिन्स गरेर धेरै निर्मातालाई लगानी गरेर लगाइएको हुन्छ। तर सिनेमा चलेपछि हलमा चरो मुसो हुँदैन, अनि त्यसपछि गएर लौन के भयो भन्नेतिर भन्दा अर्कोतिर निर्माताको सोच नै हुँदैन। त्यसपछि आफ्नै तरिकाले फिल्म चलाउनलाई दौडधुप गर्यो, पसिना काट्यो, धेरै कुराहरू गर्यो अनि अन्तिममा न्याम्म मुख अनुहार अँध्यारो बनायो बस्यो। यो विडम्बना छ। पछिल्लो समयमा अझ भनौँ नेपाली सिनेमामा वर्षभर रिलिज भएका केही सिनेमालाई छोड्ने भने अधिकांश निर्माताको अनुहार यही नै हो। फिल्म चल्नुभन्दा अगाडि अलिअलि खुसी, फिल्म बनाउने बेला भयङ्कर जोस र सिनेमा रिलिज भइसकेपछि यति सानो अनुहार बन्छ, निन्याउरो अनुहार बन्छ। हेर्नुहोस् त, मैले बारम्बार यही भनेको छु नि, फिल्म बुझेर आउनुहोस्। सिनेमा बनाइसकेपछि चल्छ चल्दैन, कसरी चल्छ, कति पैसा आउँछ, कति लगानी लाग्छ बुझेर आउनुहोस्। सुरुमा तपाईँलाई 50-60 लाख 1 करोडमा फिल्म बनिहाल्छ, फिल्मले सारङ्गी जस्तो कमाइ नै हाल्छ, मालामाल हुनुहुन्छ भनेर पठाउँछन् होला वा भनौँ कन्भिन्स गर्छन् होला धेरैले। तर सिनेमाको वास्तविकता त्यो छैन, त्यो होइन। अनि मिडियामा आयो, मेरो फिल्मलाई दर्शकले मन पराए, यस्तो प्रतिक्रिया दिए, एकदमै खुसी छु भनेर फेक भाषण गर्यो, फेक प्रतिक्रिया दियो, बेलुका घरमा गएपछि पुरपुरोमा हात राख्यो बस्यो। यो अवस्था छ, यो टिटलाग्दो अवस्था छ। विभिन्न सङ्घ संस्थाले निर्मातालाई अलिकति बढी काउन्सिलिङ गर्नु पर्यो। पैसा लगानी गर्ने मान्छे जसको घर खेत दुनियाँ जान्छ, एउटा कलाकारको लागि एउटा फिल्म फ्लप हुने हो, एउटा निर्देशकको लागि एउटा फिल्म नचल्ने हो, तर एउटा निर्माताको लागि त जिन्दगी नै गाह्रो पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दा कृपया म बारम्बार भन्ने गर्छु, फिल्म बनाउनुभन्दा अगाडि 100 पटक सोच्नुहोस्। फिल्म बनाइसकेपछि निन्याउरो अनुहार बनाउनुभन्दा पनि सिनेमा चल्नुभन्दा अगाडि नै सोच्नुहोस् र त्यसमा होमवर्क गर्नुहोस्, सबै कुरा बुझ्नुहोस्। मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, आजबाट नयाँ नेपाली चलचित्र परिवर्तन हलमा लागेको छ। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीले लगानी गरेको चलचित्र परिवर्तन, जसमा तपाईँले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्दर, सरोज खनाल, हेमन्त बुढाथोकी, सुभाष मेचे लगायत कलाकारलाई भेट्नुहुन्छ। र यो सिनेमा तपाईँले हेर्नुभयो भने यसले परिवर्तनको कुराकानी गर्छ, देश परिवर्तनको, भ्रष्टाचार नियन्त्रणको धेरै कुराहरू गर्छ। र त्यसको लागि एउटा युवकले गर्ने विद्रोह, एउटा युवकले सङ्घर्ष गर्छ, एउटा युवकले लडाइँ लड्छ, त्यसको कथा प्रस्तुत गर्छ। र सुरुवातमा गलत बाटोमा लागेका मानिसहरूलाई पनि कसरी कन्भिन्स गरेर सही बाटोमा ल्याउन सकिन्छ भन्ने कथा पनि यो सिनेमाले प्रस्तुत गर्छ। त्यति मात्र होइन, यो सिनेमाभित्र तपाईँले सुशील श्रेष्ठको दमदार एक्सन भेट्नुहुन्छ। सुशीलले एक्सनमा भयङ्कर मेहनत गरेका छन्। श्री श्रेष्ठ र सुशील श्रेष्ठको एक्सनमा निकै नै ट्युनिङ मिलेको छ र यसको क्लाइमेक्समा जुन फाइट प्रस्तुत गरिएको छ त्यो साँच्चीकै गजब छ। नेपालमा यो लेभलको फाइट पनि खिचिन्छ है भनेर श्री श्रेष्ठ र सुशील श्रेष्ठले प्रमाणित गरेका छन्। अञ्जना बराइली छन् फिल्ममा, जो प्रहरीको भूमिकामा छिन्। उनको आफ्नै सङ्घर्ष दुःख छ दर्शकवृन्द फिल्मभित्र। र यो सिनेमाले तपाईँले अन्तिमसम्म आइपुग्दाखेरि एउटा सन्देश दिन्छ, तपाईँ अब परिवर्तन हुनुपर्छ। नेताले दिने गरेको अपाच्य भाषण, खोक्रा आश्वासनको पछि लागेर बारम्बार हामीले एउटै व्यक्तिलाई चुनावमा जितायौँ भने उसले हामीमाथि कसरी गद्दारी गर्छ, देशमाथि कसरी गद्दारी गर्छ, कसरी हाम्रो सिमानामाथि गद्दारी गर्छ, त्यस्तो व्यक्तिलाई बारम्बार भोट दिएर जिताउने या आफू पनि परिवर्तन हुने भनेर जनताहरूलाई पनि कहीँ कतै यो फिल्मले सन्देश दिएको छ। त्यस कारणले गर्दा यो सिनेमा तपाईँले हेर्नुभयो भने तपाईँलाई लाग्छ परिवर्तन साँच्चीकै हामीमा पनि आवश्यक छ र त्यही कुरा यो सिनेमाले बुझाउन खोजेको छ। चलचित्र परिवर्तन आज दर्शकले हेरेपछि के प्रतिक्रिया दिनुभयो, तपाईँलाई म यहाँ दर्शकको सर्टकट प्रतिक्रिया प्रस्तुत गर्दैछु।
सुशील श्रेष्ठ मनपर्छ, राम्रो लाग्छ। हजुर।
होइन, यो पहिलो मुभी हो सुशील श्रेष्ठको। हजुर।
एकदम राम्रो लाग्यो। उहाँको एक्सन मुभीहरू त एकदम राम्रो नै आउँछ। फिल्म राम्रो लाग्यो।
परिवर्तन सम्भव छ, त्यही परिवर्तन सम्भव।
दामी लाग्यो, एक्सन दामी लाग्यो होइन, खतरा एक्सनमा चाहिँ बबालै लाग्छ। राम्रो छ,
नेक्स्ट लेभल एक्सन छ, दामी छ।
एक्सन स्टार, एक्सन स्टार अब
बबाल छ।
एकदम राम्रो समय सन्दर्भ छ अहिलेको परिस्थिति।
केपी बालाई ल्याएर देखाउनु पर्यो यो फिल्म है, एकदम होइन, ठिक छ।
नेताहरूलाई चाहिँ ल्याएर देखाउनु पर्छ।
नेताहरूलाई देखाउने होइन कि यो फिल्म भनेको फागुन 21 गते आफै विचार गर्ने हो कि जनताले विचार गर्ने हो।
पक्कै पनि दर्शकहरूले यसको एक्सनलाई कसैले मन पराउनु भएको छ, कसैले परिवर्तन हुनुपर्छ भन्ने कथावस्तुलाई मन पराउनु भएको छ, कसैले नेपालका नेताहरूले यो फिल्म हेर्नुपर्छ भन्नुभएको छ। दर्शकको आफ्नै खालको प्रतिक्रिया छ। तर जे भए पनि परिवर्तनले एउटा नयाँ खालको सन्देश दिएको छ। निर्वाचन नजिक आउँदैछ, त्यो बेलामा सायद तपाईँले यो सिनेमा हेर्नुभयो भने तपाईँले सोच्नु भएको, तपाईँले ए म त यो व्यक्तिलाई भोट हाल्ने हो, यो पार्टीलाई भोट हाल्ने हो भनेर तपाईँ पहिल्यै ढुक्क भएर भनौँ मानसपटलमा त्यो कुरा राखेर बस्नु भएको छ भने सायद परिवर्तनले तपाईँलाई कहीँ कतै झकझक्याउन सक्छ। त्यस कारणले गर्दा परिवर्तन हेर्नुहोस्, तपाईँलाई एक्सन, रोमान्स, देशप्रेम सबै कुराहरूले भरिएको छ र देशको वास्तविकता पनि यो सिनेमाले प्रस्तुत गरेको छ। एकपल्ट परिवर्तन हेर्नुहोस्, तपाईँलाई मेरो आग्रह छ। दर्शकवृन्द, चलचित्र कल्लीको छायाङ्कन सकिएको छ। 60 दिनसम्म यो सिनेमाको छायाङ्कन गरियो। जुम्लामा यसको अधिकांश पार्ट खिचिएको छ र एउटा गीतको छायाङ्कन भने चोबारमा 2 रात गरिएको छ। तपाईँले जानकारी गरौँ, लक्ष्मण सुनारको कथा निर्देशनमा तयार भएको, महेश दवाडीको लेखन रहेको र किरण नेपालीले प्रस्तुत गरेको चलचित्र कल्ली जुन फागुनको 1 गतेबाट आउँदैछ। र कल्लीको एउटा गीत क्या राम्री भन्ने छ, यसको छायाङ्कन चाहिँ चोबारमा गरियो र चोबारमा तपाईँले नायिका पूजा शर्मालाई यो आइटम गीतमा भेट्नुहुन्छ। तपाईँले जानकारी गराउँ दर्शकवृन्द, यो फिल्म जुन छ यो गीतमा रामजी लामिछानेले कोरियोग्राफी गरेका छन् र गीतमा तपाईँले फिल्मका मुख्य कलाकार उत्तम प्रधान, त्यस्तै गरी सुलक्षण भारतीलाई देख्नुहुन्छ। त्यस्तै गरी फिल्मको यो गीतमा किरण श्रेष्ठ पनि छन् र पूजा शर्मा चाहिँ यो गीतमा मात्र आइटम डान्स गरेकी छन्। दर्शकवृन्द, 2 रातसम्म रातभरको चिसोमा यो गीतको छायाङ्कन सकिएको छ र यो सँगसँगै कल्लीको छायाङ्कन पनि पूर्ण रूपमा सकिएको निर्माता किरण नेपालीले मलाई जानकारी गराएका छन्। सिनेमामा तपाईँले उत्तम प्रधानलाई भेट्नुहुन्छ, सौगात मल्ल, त्यस्तै गरी तपाईँले फिल्ममा बेनिसा हमाल, नाजिर हुसेन, वर्षा राउत थुप्रै कलाकार यो सिनेमामा छन् दर्शकवृन्द। र कल्लीको गीत छायाङ्कनका क्रममा भेटिएकी नायिका पूजा शर्मालाई हामीले सोध्यौँ कि तपाईँले किन आइटम गीत गर्नुभयो, बिहेपछि तपाईँले यो आइटम गीतमा नाच्नुभयो, त्यसपछि गएर तपाईँले करियरमै पहिलोपटक यो आइटम नृत्य गरिरहनु भएको छ, किन तपाईँले रोज्नुभयो? मैले सोधेँ, यहाँ सुन्नुहोस्।
अब कसरी भेटेँ भन्दाखेरि पनि उहाँहरूले अप्रोच गर्नुभएको थियो अनि यो आइटम सङ छ भनेर, अनि गीत सुन्दाखेरि पनि एकदमै राम्रो पनि लाग्यो। राम्रो लागिसकेपछि गीत अब हामी त आर्टिस्टहरूलाई जहिले पनि राम्रो गीत आइसकेपछि त्यो लोभ भइ नै हाल्छ होइन, किनभने हामी त आर्टिस्ट नै लोभी भनेर नै भन्छ, जे चिज पनि आफूले नै गरौँ भन्ने खालको। जुन चाहिँ मैले आइटम अहिलेसम्म गरेको पनि थिएन, अनि त्यही हो फर्स्ट टाइम हो र फर्स्ट ट्राई गर्दैछु। अब रामजी लामिछाने उहाँले गराउँदै हुनुहुन्छ, त्यही हो, त्यसरी नै भन्नु।
अब मैले अहिलेसम्म सुनेअनुसार चाहिँ राम्री भन्ने शब्द एकदम सुनिरहेको छु मैले। कति राम्री समथिङ केही छ, क्या राम्री? तपाईँ कति राम्री, क्या राम्री, तपाईँ कति राम्री तपाईँ?
अब सबको आफ्नो नजरमा हुन्छ कि दादा, अब कसैलाई मै नराम्रो लाग्न सक्छ, कसैलाई धेरै राम्रो लाग्छ, कसैलाई ठिकै राम्रो लाग्छ, त्यो त आफ्नो नजरको कुरा हो। त्यही नै।
तपाईँले चाहिँ आफूले यसो टक्क ऐना हेर्दा आफूलाई कति राम्रो लाग्छ?
मलाई म त्यस्तो त हेर्दिनँ, म राम्रो नराम्रो भन्दा म मनको चाहिँ राम्रो व्यक्ति हुँ भन्ने चाहिँ फिल हुन्छ, त्यही हो।
ओके, किरण नेपालीजीसँग तपाईँको पोइ पऱ्यो काले भन्ने फिल्म पनि एउटा गर्नुभएको थियो, त्यो ट्युनिङले पनि यो गीतमा तपाईँलाई काम गर्नलाई अलिक मद्दत गर्यो होला है?
होइन, त्योभन्दा अगाडि नै उहाँले धेरै फिल्म त गरिसक्नु भएको थियो, तर अब यसमा चाहिँ कुरा हुन्छ नि आइटम सङमा चाहिँ, किन मैले अहिलेसम्म गरेको पनि छैन, अनि त्यो कुरा चल्दा चल्दाखेरि आइटम सङ छ गरौँ न भन्ने कुराहरू गरिसकेपछि चाहिँ त्यसरी चाहिँ कुरा भएको, किनभने योभन्दा अगाडि त उहाँले प्रोजेक्ट गरि नै रहनु भएको थियो होइन। त्यो सबै थोक यस्तो हुँदो रहेछ दादा, त्यो बनेर आउनुपर्ने हो क्या। अब जस्तो पोइ परेकाले भन्ने चिज अब त्यो पहिला अरूलाई नै सोचेको थियो होइन, त्यो आफूलाई मेरो भागमा लेखिएको थियो त्यो फिल्म, त्यसरी नै हुन्छ, आफ्नो भागमा लेखिएको चिजहरू गरिँदो रहेछ।
तपाईँले त किरणजीको अर्को एउटा फिल्म पनि साइन गर्नुभएको छ, महादशा भन्ने होइन? भनेपछि महादशा फुल फिल्म हिरोइन तपाईँ, यसमा चाहिँ आइटम मात्रै।
हजुर हजुर, एकदमै।
गीत राम्रो छ। दर्शकवृन्द, यो गीतका कोरियोग्राफर रामजी लामिछानेले पूजा शर्मालाई लिएर गीतमा नाच्दै गर्दा के फाइदा हुन्छ भनेर मैले सोधेको थिएँ, त्यसको जवाफ के दिएका छन् तपाईँलाई म यहाँ देखाउँदैछु। तपाईँको कम्बिनेसन त एकदमै गजब जमिरहेको हुन्छ जति बेला पनि।
हिट जोडी हो।
मेरो राम
पुरा पुरा
धेरै काम गरेको छ नि, तर पूजा र मैले चाहिँ धेरै गरेको छु होइन।
हो त्यो चाहिँ हो फेरि।
तपाईँको रोजाइ हो उहाँ यो गीतको लागि?
मेरो सबैजनाको अब किरण नेपालीसँग नि उसले पहिलादेखि गरिरहेको पहि परे कार्य हिट, अनि त्यसपछि अब हिट जोडीलाई यो पूजा खेलिसकेपछि के पनि अलिकति प्लस पोइन्ट पनि हुन्छ होइन, हिट, त्यही भएर।
बिहे गरेपछि त ब्लकबस्टर हो।
होइन, हाम्रो फर्स्ट काम पनि के अरे किरणबाटै, हाम्रो किरण दाईबाट नै उस भएको राम्रो र मेरो फर्स्ट त्यही काम पनि त्यो नैबाट भएको होइन।
अब पहिलो त अब घटना त
अनि फर्स्ट यो आइटममा हालेको पनि फर्स्ट उसले नै हो गराएको,
त्यही हो,
सायद फर्स्ट टाइम होइन उहाँको आइटम गर्नुभएको पहिले।
त्यही नै होला जस्तो लाग्छ। हो नै कि के हो कान्छा?
अहिले फर्स्ट नै हो।
कस्तो कस्तो आइटम गर्नुहुँदो रहेछ त पूजाजीले,
ऊ आफैमा पटाका हो होइन, त्यही भएर उसले एकदमै ऊ फ्रेममा पऱ्यो कि उसको
त्यो भएर पड्किरहेछ।
होइन, मेरो बिहेपछिको त सुटिङ फर्स्ट हो नि त, फेरि रामुसँग होइन मैले गीत कसले गर्दैछ भने होइन रामजी साहब ओहो अब म ओके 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 मेरो हुन्छ नि। राम भनेपछि मलाई यस्तो फिल हुन्छ कि मेरो हरेक चिज प्रोटेक्ट गर्ने होइन, मलाई त्यही मेरो के भन्ने अब मैले उसँग कुनै चिज पनि सेयर नगरेको कुरा हुँदैन होला कि, त्यस्तो मेरो बेस्ट फ्रेन्ड, इन्डस्ट्रीको मेरो बेस्ट फ्रेन्ड को भने मेरो राम नै होला।
जे होस्, कल्लीको गीतमा पूजा शर्माको गजबको आइटम देखिएको छ। अब यो आइटमले कति काम गर्छ त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। विशाल पौडेल यो फिल्मका डिओपी हुन् दर्शकवृन्द, मिलन श्रेष्ठले यो फिल्मलाई सम्पादन गरिरहेका छन् र सुरज आचार्य यो फिल्मका प्रोडक्सन हेड हुन् दर्शकवृन्द। जे होस्, चलचित्र कल्ली जसलाई 60 दिनमा सकिएको छ र यो सिनेमाले देवता र राक्षसको कथा भन्छ। मानिसको मनमा देवता प्रवेश गर्दा के हुन्छ, राक्षस प्रवेश गर्दा के हुन्छ, यो प्रस्तुत यो फिल्मले गर्छ। र अर्कोतिर पूजा शर्माको यो आइटम गीतले पक्कै पनि फिल्मलाई फाइदा मिल्छ भन्ने हाम्रो अपेक्षा छ र तपाईँलाई म जानकारी गराउँछु। यो गीतमा तपाईँले आशिष अविरल र मेलना राईको स्वर भेट्नुहुन्छ र गीतमा आशिष अविरलको सङ्गीत रहेको छ। कल्लीको टिमलाई धेरै धेरै शुभकामना छ र कल्ली भन्ने सिनेमाले बजारमा आएपछि हल्ली खल्ली मचाउँछ भन्ने विश्वास हाम्रो रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, आज चलचित्र आबाट आमाको प्रचारको लागि यसको टिम ललितपुरमा रहेको पाटनको इन्जिनियर कलेजमा पुगेको थियो। त्यहाँ रहेका सयौं विद्यार्थीहरूको माझमा सिनेमाको टिम पुग्यो। सिनेमाका मुख्य कलाकारहरू विपना थापा, प्रदीप राउत, त्यस्तै गरी उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेल लगायतको टिम त्यहाँ पुगेको थियो र त्यहाँ पुगेर यो फिल्मको टिमले दर्शकहरूलाई आबाट आमाको बारेमा जानकारी गरायो। आबाट आमा माघको 16 गते अब आउने शुक्रबारबाट रिलिज हुँदैछ भन्ने कुराको जानकारी गराइयो र दर्शकहरूले आबाट आमाको टिमको कुराहरू सुने। तर रोचक कुरा के भयो भन्नुहुन्छ भने त्यहाँ जति पनि स्टुडेन्ट्सहरू थिए त्यहाँ आबाट आमाको टिम पुग्यो, साइग्रेस पोखरेल बोल्दै थिए। बोल्ने क्रममा चाहिँ यताबाट हुटिङ आयो बालेन बालेनको। एकछिन सुन्नुहोस् त,
नमस्ते। I know हामी सबैलाई देशको माया छ र देश यस्तो स्थितिमा उभिएको छ जहाँ परिवर्तनको सङ्घारमा छौँ हामी। तर त्यति भन्दै गर्दा यहाँहरूको ऊर्जाको लागि हामी सबैको मनमा देशमा राम्रो भइदियोस् भन्ने चाहना छ। त्यसकारणले एकचोटि देश परिवर्तनको लागि सम्पूर्णले आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। भगवान श्री पशुपतिनाथको दर्शन गरेपछि चन्दन नलाई कसरी जानु, यत्रो अडियन्स भेटेपछि एउटा सानो कथा नसुनाई कसरी जानु, कथा सुन्नुहुन्छ? मेरो एकदमै यहाँले रुचाइदिनु भएको लाइनबाट सुनाउँछु म, सबैजनाले मसँग रिपिट गर्नु होला त। प्रगति दुनियाँको देखियो खै कहिले डाहनै भएन।
ल हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, अहिले नेपाली फिल्मलाई राजनीतिले प्रभाव बनाइरहेको छ। राजनीतिको कारणले गर्दा नेपाली सिनेमाको बक्स अफिस प्रभावित हुन सक्छ। त्यस कारणले गर्दा अहिले दर्शकहरूको दिमागमा, जनताको दिमागमा चुनाव छ, चुनावमा कसले जित्छ कसले हार्छ भन्ने छ। त्यस कारणले गर्दा पनि यस्तो खालको नारा लागेको हो र साइग्रेस पोखरेलले यसलाई मिलाएर दर्शकहरूले परिवर्तन चाहेको, जनताले परिवर्तन चाहेको, हामी सबैले परिवर्तन चाहेको कुरा गरे। तर खैर, यता विपना थापा दर्शकहरूको उल्लासपूर्ण उपस्थिति र त्यहाँ सिनेमाको बारेमा जानकारी गराउन पाउँदा निकै खुसी देखिन् र आबाट आमा माघको 16 गतेबाट आउँदैछ। यसको टिमले प्रचारमा कुनै कसर बाँकी राखेको छैन र धेरैको आँखा यति बेला आबाट आमाको बक्स अफिसमा छ। सिनेमाले कति आउला, बक्स अफिसमा कति व्यापार गर्ला, जुन खालको हाइप ट्रेलर टिजर गीतको छ त्यो अनुसारको व्यापार फिल्मको होला कि नहोला, धेरैको ध्यान त्यहाँ छ। हामी पनि प्रतीक्षा गरिरहेका छौँ। हेरौँ आबाट आमाले कति कमाउँछ। पल शाह भने महोत्सवमा सहभागी हुनको लागि पश्चिम नेपालमा रहेको कारणले गर्दा उनी यो प्रचार कार्यक्रममा सहभागी हुन पाएनन्, तर आबाट आमाको टिम भने प्रचारमा दौडधुप गरिरहेको छ। दर्शकवृन्द, नायक पल शाहको लागि हेलिकप्टर नै व्यवस्था गरेर महोत्सवमा उनलाई लगिएको छ भन्ने कुरा त अब नयाँ भएन। यो खबर त मैले बारम्बार प्रस्तुत गर्दै आएको छु। तर यहाँ तपाईँलाई म देखाउँछु एकदम रोचक कुरा के छ भने पल शाहको लागि महोत्सवमा हेलिकप्टर 13 लाख खर्च गरेर उडाइएको छ। कसरी यत्रो खर्च आयो? पल शाहको पारिश्रमिक आफ्नो ठाउँमा छ, तर पल शाहको लागि 13 लाख रुपियाँ खर्च गरिएको छ, त्यो पनि हेलिकप्टरमा। कसरी म तपाईँलाई बताउँछु। नेपालगञ्जबाट पल शाह जानुपर्ने थियो स्याङ्जा। स्याङ्जाको महोत्सव अस्ति थियो, अझ भनौँ स्याङ्जाको महोत्सव थियो बुधबार, तर बुधबार उनले भ्याएनन् र उनी बिहिबार पुगे। उनी नेपालगञ्जमा थिए। नेपालगञ्जमा नै पोखराबाट हेलिकप्टर गयो पललाई लिनको लागि र पल शाह त्यो हेलिकप्टर चढेर नेपालगञ्जबाट गए स्याङ्जा। स्याङ्जामा आयोजना भएको महोत्सवमा उनी सहभागी भए। तपाईँलाई मैले यहाँ देखाइरहेको छु, हेलिकप्टरबाट ओर्लने बित्तिकै दर्शकहरूको ठुलो भिड उनलाई हेर्नको लागि त्यहाँ उपस्थित छ। हो, स्याङ्जा पुगे र स्याङ्जामा हेलिकप्टर होल्ड भयो र स्याङ्जाबाट फेरि पल शाहको टिमलाई लिएर त्यो हेलिकप्टर बर्दियाको राजापुरमा पुग्यो दर्शक। र बर्दियाको राजापुरमा पललाई छोडेर हेलिकप्टर फर्कियो पोखरा। भनेपछि एकै दिनमा दुईवटा महोत्सव पलले भ्याएका छन् र आयोजकले 13 लाख रुपियाँ खर्च गरेको भन्ने खबर मैले प्राप्त गरेको छु। अब आयोजकले 13 लाख रुपियाँ खर्च गरेर पनि महोत्सवबाट राम्रो पैसा कमाइरहेका छन् र पल शाह एकै दिनमा दुई दुईवटा महोत्सव भ्याइरहेका छन्। भनेपछि अहिले महोत्सवमा उनलाई हेर्नको लागि, उनलाई लैजानको लागि आयोजकले केसम्म गर्दैनन् भन्ने कुराको उदाहरण चाहिँ यो हो। अब पलले अर्को पारिश्रमिक लिँदाखेरि कम्तीमा पनि मेरो बुझाइमा 18-20 लाख त खर्च भयो महोत्सवमा, तर पनि उठ्यो। हेर्नुहोस् त, पोखराबाट नेपालगञ्ज हेलिकप्टर गएर उनीहरूलाई लिएर स्याङ्जा पुगेर स्याङ्जाबाट फेरि त्यो महोत्सव सकेर बर्दियाको राजापुरसम्म छोडेर हेलिकप्टर फर्किएको अवस्था छ। तर पनि आयोजकले बिन्दास तरिकाले खर्च गरिरहेका छन्। यो अवस्था छ पल शाहको अहिले। यो चाहिँ मैले तपाईँलाई पल शाहको लागि 13 लाख रुपियाँ हेलिकप्टरमा खर्च भएको छ एकै दिन, तर पनि हेलिकप्टर उडिरहेको छ, पल शाह उडिरहेका छन्। यो खालको क्रेज महोत्सवमा देखिएको छ र उनले अभिनय गरेको चलचित्र आबाट आमा आउँदैछ माघको 16 गते। हेरौँ ती सबै दर्शक हल भएको ठाउँमा आइदिए र फिल्म हेरिदिए भने आबाट आमाले कुन लेभलको व्यापार गर्छ हामीले भनिराख्नु पर्दैन। दर्शकवृन्द, फागुनको 1 गतेबाट रिलिजमा आउन लागेको चलचित्र श्री बुकुरोको आज एउटा निकै नै मन छुने गीत रिलिज गरिएको छ। श्री पञ्चमीको अवसर पारेर रिलिज गरिएको यो जुन गीत रहेको छ, यो गीतले भन्छ घर मेरो सानो बुकुरो। यो गीतले दर्शकको मन छुन्छ। तपाईँलाई म जानकारी गराउँछु। सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको यो गीत जुन रहेको छ, यो गीतमा सिंहकै शब्द रचना छ, रञ्जित गजमेरको सङ्गीत र शिव परियारको स्वर सुन्न सकिन्छ। र तपाईँले यो गीत सुन्दै गर्दाखेरि तपाईँलाई कहीँ कतै कुन मन्दिरमा जान्छौ यात्रीको हल्का फ्लेभर आउँछ, त्यो मिठास छ। र यो गीतले तपाईँले भिडियो हेर्नुभयो भने यस्तो मिठो सर्ट खिचिएको छ, साँच्चीकै मोहित बनाउँछ। एकचोटि हेर्नुहोस्, मेकिङ वाइज रूपमा हेर्नुहोस्, त्यो सर्ट वाइज रूपमा हेर्नुहोस् र त्यहाँ प्रयोग गरेका शब्दहरू हेर्नुहोस् त। देशको कुरा छ, सिमानाको कुरा छ, घर फर्किने कुरा छ, छोरोले विदेशमा प्राणत्याग गर्दाखेरि बाबुआमाको सपना कसरी चकनाचुर हुन्छ भन्ने कुरा छ। सबै चिजहरू प्रस्तुत गरिएको छ र यो गीत साह्रै मन परेको थियो मलाई, तपाईँलाई पनि मनपर्छ भन्ने मलाई लाग्छ। दर्शकवृन्द, दर्शकहरूले पछिल्लो समयमा पारिवारिक फिल्म हेरिरहेका छन् र यो पारिवारिक फिल्मको समयमा यो फिल्मलाई पनि दर्शकले मन पराउने विश्वास गरिएको छ। फिल्म रेन्जको ब्यानरमा निर्माण भएको फिल्ममा आशीर्वाद छेत्री, लक्ष्मी गिरी, निकिता आचार्य, प्रतीकराज आचार्य, रोशन कार्की, राजन ईशान, दीपिका थापा, लय सङ्ग्रौला, मोहन निरौला लगायत कलाकारको अभिनय छ। तपाईँ जानकारी गरौँ, सुरज तामाङ र प्रवीण सिंहको कोरियोग्राफी, I dream एनिमेसनको भिएफएक्स रहेको यो जुन फिल्म रहेको छ, यसमा तपाईँले बनी शाह, चन्दन दत्त र परिचित सेनको सम्पादन, सञ्जय लामा र राजेश श्रेष्ठको डिओपी देख्नुहुन्छ। र यो फिल्मलाई मुस्ताङ, बागलुङ, कास्की, दमौली, मकवानपुर र काठमाडौँमा खिचिएको छ। र यो गीतमा पनि तपाईँले फरक फरक ठाउँ देख्नुहुन्छ, फरक फरक लोकेसन देख्नुहुन्छ, फ्रेम चेन्ज हुने बित्तिकै लोकेसन चेन्ज भएको छ र आशीर्वाद छेत्री र लक्ष्मी गिरी बाइकमा कुदिरहेका छन्, बाइकमा कुदिरहँदाखेरि गीत आफै बगिरहेको छ, दृश्य आफै बगिरहेको छ र सुन्दा कानलाई एकदम आनन्द आउँछ। श्री बुकुरो जुन फागुनको 1 गतेबाट आउँदैछ र यो सिनेमाप्रति मलाई चाहिँ आशा छ। दर्शकवृन्द, चलचित्र रोल नम्बर 1 को प्रदर्शन मिति तय गरिएको छ। म तपाईँलाई जानकारी गराउँछु। यो सिनेमालाई 2083 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर रिलिज गरिनेछ। सेभेन सी सिनेमाको प्रस्तुतिमा यो सिनेमा निर्माण भएको हो। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, निर्माता विनोद पौडेलका अनुसार यो फिल्मलाई नेपालसँगै विदेशमा पनि एकसाथ रिलिज गरिनेछ। जोन एन्जनको निर्देशनमा तयार भएको यो फिल्मलाई बाल मनोविज्ञानमा आधारित चलचित्र भनिएको छ। तपाईँलाई म जानकारी गराउँछु, महेश दवाडीको लेखन रहेको यो फिल्ममा मुकुन्द भूषाल, सुसाङ मैनाली, रेणु योगी, सिर्जना अधिकारी मुख्य भूमिकामा छन्। दर्शकवृन्द, र बाल कलाकारमा निर्विक रेग्मी, रिन्चेन लामा, स्वयं कटुवाल, सिजल श्रेष्ठ मुख्य भूमिकामा छन्। विनोद पौडेल र गुन्जन गिरी निर्माता रहेको यो फिल्मका कार्यकारी निर्माता भने रमेश चौलागाई हुन्। शिवराम श्रेष्ठको डिओपी रहेको फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत, फिरोड खड्का चिफ एडी रहेका छन्। दर्शकवृन्द, र यो फिल्मलाई मदन घिमिरेले सम्पादन गरिरहेका छन् र यो सिनेमा जेठको 15 गते आउने भएको छ। रोल नम्बर 1 हेरौँ कस्तो बन्छ यो फिल्म, तर रोल नम्बर 1 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हाम्रो युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न र हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।